दर्शकवृन्द नमस्कार, सुदर्शन सेभेनमा स्वागत छ। म गिरिजा प्रसाद पनेरू। सुरु गरौँ आजका मुख्य मुख्य समाचार।
के हजुरहरू आफ्नो घरमा दैनिकी आइपर्ने इलेक्ट्रिकल, प्लम्बिङ तथा अन्य समस्याहरूको समाधानको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चाहिँ चिन्ता लिनु पर्दैन। हजुरहरूको घरमा आइपर्ने सम्पूर्ण समस्याहरूको समाधानको लागि हामीले ल्याएका छौँ हाम्रो सहायक एप। यो एपबाट हजुरहरूले सर्भिस वारेन्टीका साथसाथै भेरिफाइड र एक्सपिरियन्स प्रोफेसनल्सहरूबाट सेवा पाउन सक्नुहुनेछ। त्यसैले आज नै डाउनलोड गर्नुहोस् हाम्रो सहायक app and get discount up to 500 on your first order. साथै पाउनुहोस् रु 100 हरेक रिफरमा। हाम्रो सहायक, your complete home solution.
Kailali जिल्ला समन्वय समितिको प्रमुखमा नेपाली काङ्ग्रेसकी टीका कुमारी चौधरी भुल निर्विरोध निर्वाचित भएकी छन्। प्रमुखमा उम्मेदवारी दर्ता गराएकी नागरिक उन्मुक्ति पार्टीकी रूपमती डङ्गौरा थारूले उम्मेदवारी फिर्ता लिएपछि उनी निर्विरोध निर्वाचित भएकी हुन्। जिल्ला अदालत काठमाडौँले मेडिकल व्यवसायी दुर्गा परसाईलाई 5 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। म्याद थपका लागि आज जिल्ला अदालतमा उपस्थित गराएकोमा 5 दिन हिरासतमा राख्न अनुमति प्राप्त भएको नेपाल प्रहरीको साइबर ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी दीपकराज अवस्थीले जानकारी दिए। उनी विरुद्ध विद्युत इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 47 अनुसार अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 4 महिनामा 12 अर्ब 79 करोड 94 लाख 59 हजार रुपैयाँको विद्युत भारततर्फ निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको साउन, भदौ, असौज र कार्तिकमा देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको 1 अर्ब 66 करोड 78 लाख 92 हजार युनिट विद्युत भारततर्फ निर्यात गरेको छ। बाजुरामा यही मङ्सिर 16 गते हुने स्थानीय तहको निर्वाचनमा स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष पदका दुई उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएका छन्। आज मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर नेकपा माओवादी केन्द्रकी उम्मेद्वार राजु कुमारी विक र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी उम्मेद्वार सुनादेवी थापा भोटे धामीले उम्मेदवारी फिर्ता लिएको मुख्य निर्वाचन अधिकृत सञ्जीव पोखरेलले बताएका छन्। अब खेल समाचार। नेपाल प्रिमियर लिग एनपिएल टोली सुदूरपश्चिम रोयल्सलाई नेपाल टेलिकमले प्रायोजन सहयोग गरेको छ। एनपिएलमा सुदूरपश्चिमलाई टेलिकमले टेलिकम पार्टनरको रूपमा सहयोग गरेको हो। दुई पक्षबीच बुधबार प्रायोजन सहयोग सम्बन्धी सम्झौता पक्षमा हस्ताक्षर भएको छ।
के तपाईँ आफ्नो परिवारसहित शान्त तथा गुणस्तरीय रिसोर्टको खोजीमा हुनुहुन्छ? अब तपाईँको आवश्यकतालाई पुरा गर्नेछ Duduwa Palm Resort and Fun World. हाम्रा सेवाहरू: खानाका स्वादिष्ट परिकारहरू भएको स्वस्थ र ताजा नास्ताको व्यवस्था, 3 दर्जन एसी रुम र प्राकृतिक वातावरण, परिवार र साथीहरूसँग रमाइलो गर्नका लागि उपयुक्त ठाउँ, निशुल्क वाइफाई, पार्किङ र अन्य आवश्यक सुविधाहरू। ठेगाना पलियाकला खिरी, प्रोप्राइटर सञ्जय। सम्पर्क नम्बर 9415558503। उच्च गुणस्तरीय सेवा, स्वादिष्ट खाना र सुन्दर वातावरणमा बस्ने सुविधा भएको Duduwa Palm Resort and Fun World तपाईँको पर्खाइमा।
नेपाल प्रिमियर लिग एनपिएलको फ्रेन्चाइज टोली विराटनगर किङ्सले मंगलबार अपराह्न विराटनगरमा आधिकारिक जर्सी सार्वजनिक गरेको छ। विराटनगर किङ्सका खेलाडी सन्दीप लामिछानेले जर्सी सार्वजनिक गरेका हुन्। कार्यक्रममा बोल्दै सन्दीप लामिछानेले खेलप्रति दर्शकको माया र साथले ट्रफी जितेर ल्याउने बताएका छन्। अन्तिममा अन्तर्राष्ट्रिय समाचार। उत्तर पश्चिम पाकिस्तानमा भएको एक आत्मघाती आक्रमणमा 12 सैनिकको मृत्यु भएको सैन्य निकायले बुधबार बताएको छ। यो अफगानिस्तान सीमा क्षेत्रमा भएको अर्को झडपमा 8 जनाको मृत्यु भएपछिको घटना हो। आत्मघाती विस्फोट मंगलबार भएको थियो र यसमा मातृभूमिका 12 बहादुर छोराको मृत्यु भएको सेनाले एक विज्ञप्तिमा जनाएको छ। हवस् त आजको सुदर्शन 7 यही सकिन्छ। हामी फेरि भोलि बिहान 7 बजे भेट्नेछौँ। नमस्कार।